सुरुदेखि मैले हेरिराखेको छु जुन तपाईँको जुन सिसी क्यामेराको जुन छ नि फुटेज, आफ्नो लेनबाट मिच्नु भएको छ। ट्रक पनि उतातिरबाट आइराखेको छ, पछाडिबाट आइराखेको छ, उहाँले चलाइराख्नु भएको छ स्कुटी, आफ्नो लेन अलिक अगाडि गएर ठ्याक्क चाहिँ तपाईँको चाहिँ लेन मिचेर ट्रक त तपाईँको आफ्नो लाइनमा छ।
तपाईँ पनि
मलाई पनि के लागेको थियो भनेदेखि म त्यही बाटो भएर म चाहिँ सूर्यविनायक जाँदै थिएँ, म सूर्यविनायक चाहिँ जाँदै थिएँ है, बाइक मेरो एभेन्जर चलाएर। अब म कहिले पनि बाइक एभेन्जर मैले सबै गाडी मोटर सबै चलाउँछु, पञ्चायतकालमा मैले लाइसेन्स लिएको, जहिले पनि मैले चलाउँदाखेरि लेनभन्दा बाहिर म जाँदिनँ। हेर्नुहोस्, मृत्यु हुने उत्तम कोइरालाज्यूमा हामी हार्दिक समवेदना व्यक्त गर्दछौँ। वास्तवमा यो साह्रै दुःखदायी चाहिँ घटना हो। यसको हामीले फुटेज हेर्ने हो भनेदेखि रियालिटी घटना हामीले सिसी क्यामेरामा हेऱ्यौँ। यसमा अहिले उहाँ आफ्नो, हामी जहिले पनि ड्राइभिङ गर्दाखेरि आफ्नो लेनभन्दा बाहिर जानु हुँदैन र सिसी क्यामेराको फुटेजमा के देखिन्छ भनेदेखि ट्रक पछाडिबाट आइराखेको छ, उहाँ अगाडि हुनुहुन्छ र अलिकति अगाडि गइसकेपछि उहाँले आफ्नो लेनभन्दा तपाईँको राइटतिर मोडिनु भएको छ र ट्रक पछाडिबाट ऊ आफ्नो उसमा छ, आफ्नो लाइनमा चाहिँ छ ट्रक, आफ्नो स्पिडमा उतातिरबाट चाहिँ काठमाडौँदेखि गठ्ठाघरतिर चाहिँ गइराखेको छ, आफ्नो स्पिडमा ट्रक छ। तर एकाएक चाहिँ उहाँले स्कुटी, हाम्रो कोइरालाजीले स्कुटी चाहिँ राइटतिर चाहिँ मोड्नु भएको छ, लेनभन्दा बाहिर जानुभएको छ। अनि त्यसपछि लेनभन्दा बाहिर सडनली जाने बित्तिकै ट्रकले ठोकेको चाहिँ देखिन्छ। यो चाहिँ रियालिटी घटना चाहिँ हो। अब मैले
यसमा कसको कमजोरी देख्नुहुन्छ तपाईँ यो घटना हुनुमा?
यसमा हाम्रो कमजोरी हो। हामी स्कुटी चलाउने, गाडी चलाउने, हामी के अरे मोटरसाइकल राइडर अथवा स्कुटर राइडरको चाहिँ यहाँनिर फल्ट देखिन्छ। किनभने अब हामीले सिक्नुपर्ने पाठ चाहिँ के छ भने जहिले पनि हामी आफ्नो लेनभन्दा बाहिर जानु हुँदैन भन्ने कुरा यसले चाहिँ प्रुफ गर्छ र यसमा चाहिँ फल्ट मृत्यु हुने हाम्रो कोइरालाजीको चाहिँ सिसी क्यामेराले चाहिँ प्रमाणित।
यो घटनाको सुरुवातमा त स्थानीयहरू निकै आक्रोशित भए, ट्राफिककै कारण दुर्घटना भयो, ट्राफिक झाडीमा लुकेर बस्यो, त्यहीँबाट चेक गर्यो, गाडी पछाडिबाट ट्रक आउँदा आउँदै त्यो सवार व्यक्तिलाई चेकिङ गरिरहेको थियो र सोही बेला दुर्घटना भयो भनेर स्थानीयहरूले प्रहरीमाथि निकै आक्रोश पोखे, ढुङ्गामुढा समेत गरे र त्यो सत्य तथ्य पत्ता लाग्न लगभग एक दिन जति नै लाग्यो। के देख्नुहुन्छ यसमा, के को कमजोरी देख्नुहुन्छ यो सत्य तथ्य पत्ता लाग्न?
यसमा त्यतिखेरै अब त्यसरी आवेश आउन नहुने मास होइन, त्यहाँ जुन हामीले हिजोको घटना मलाई पनि के लागेको थियो भनेदेखि म त्यही बाटो भएर म चाहिँ सूर्यविनायक जाँदै थिएँ, म सूर्यविनायक चाहिँ जाँदै थिएँ है, बाइक मेरो एभेन्जर चलाएर। अब म कहिले पनि बाइक एभेन्जर मैले सबै गाडी मोटर सबै चलाउँछु, पञ्चायतकालमा मैले लाइसेन्स लिएको, जहिले पनि मैले चलाउँदाखेरि लेनभन्दा बाहिर म जाँदिनँ। हेर्नुहोस्, अनि त्यसपछि तपाईँको अगाडि बढ्न नसक्ने अवस्था भयो, त्यहाँ जाम भयो, फेरि हामी ब्याक भएर तपाईँको म चाहिँ ब्याक भइहालेँ। जाम भइसकेपछि अब जान नसक्ने अवस्था, यस्तो यस्तो घटना भयो भन्ने कुरो। र अब यसमा चाहिँ खास गरेर अब मैले देखेको चाहिँ के थियो भने त्यसरी मासले अब त्यहाँ ढुङ्गा मुढा गर्नुपर्ने, अरू उहाँहरूले के सुन्नुभयो भने मैले पनि सुनेको पनि के थियो भने एकजना स्टाफ नर्स, अब न्युजमा त्यही आएको थियो, स्टाफ नर्सको एक्सिडेन्ट भयो, जानी जानी ट्रकले कुल्च्यो भन्ने सन्दर्भमा जुन मासले ढुङ्गा मुढा उहाँहरूले गर्नुभयो थाहा नपाएर हो। तर रियालिटी घटना त अब सिसी क्यामेरामा थियो, सबै घटना त अब त्यहाँ सिसी महिलाको थियो, हो, महिलाको थियो,
सुरुमा महिला दुर्घटनामा मृत्यु भयो भनिएको थियो, त्यो सत्य तथ्य पत्ता लाग्न पनि 5-6 घन्टा नै लाग्यो।
5-6 घन्टा लाग्यो। त्यो कारणले गर्दाखेरि मासले थाहा नपाएर, उहाँहरूले थाहा पाउनु भएन, थाहा नपाएपछि आएर अनि त्यसरी ट्रकले जानी जानी चाहिँ हानेको हो र ट्राफिकले मेन बाटोमा चाहिँ अब चेक गरिराखे, हामीलाई पनि लाग्यो कि वास्तवमा हाइवे जस्तो चाहिँ बाटोमा ट्राफिकले चाहिँ त्यसरी चाहिँ चेक गर्न हुँदैन थियो भन्ने मेरो मान्यता थियो हिजोसम्मको। यो त टोटल्ली फल्ट हो, ट्राफिककै फल्ट हो, गभर्मेन्टले रेस्पोन्सिबिलिटी लिनुपर्छ जुन न्युज आएको थियो, जुन लेटेस्ट थियो। तर अब आज चाहिँ जुन घटना हामीले बुझ्यौँ, हेऱ्यौँ, सिसी क्यामेराको बाट चाहिँ रियालिटी जुन घटना भयो, यसमा चाहिँ के देखिन्छ भने हाम्रो बाटोमा हिँड्ने जुन ड्राइभ गर्ने प्यासेन्जर अथवा चाहिँ स्कुटी चलाउने गाडी चालकहरू हाम्रो चाहिँ फल्ट देखिन्छ त्यसमा चाहिँ। यसमा चाहिँ हामी चाहिँ दोषी छौँ, किनभनेदेखि हामी ट्र्याकभन्दा कहिल्यै पनि लेन मिच्नु हुँदैन। यो दुनियाँमै छ, संसारमै कुनै पनि ठाउँमा। अब ठुल्ठुलो तपाईँको दिल्लीदेखि लिएर ठुल्ठुलो कलकत्तातिर हेर्ने हो भनेदेखि तपाईँ अलिकति लेन मिच्नुभयो भने त ठुलो घटना हुन्छ। अब त्यो
हिजोको घटनामा ट्राफिकको कुनै कमजोरी छैन।
छैन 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 छैन, बिचरा ऊ चाहिँ उहाँ चाहिँ आफ्नो हुनुहुन्छ, उहाँले उठाउनु भयो होइन, तपाईँको चाहिँ घटना भयो तुरन्तै त्यसैले उहाँको चाहिँ कुनै पनि गल्ती छैन। अब त्यसमा चाहिँ तपाईँको मेन फल्ट भनेको प्यासेन्जर होइन अथवा स्कुटी चलाउने राइडरको मेन चाहिँ फल्ट छ, किन कि उहाँ आफ्नो साइडमै सुरुदेखि मैले हेरिराखेको छु जुन तपाईँको जुन सिसी क्यामेराको जुन छ नि फुटेज, आफ्नो लेनबाट मिच्नु भएको छ। ट्रक पनि उतातिरबाट आइराखेको छ, पछाडिबाट आइराखेको छ, उहाँले चलाइराख्नु भएको छ स्कुटी, आफ्नो लेन अलिक अगाडि गएर ठ्याक्क चाहिँ तपाईँको चाहिँ लेन मिचेर ट्रक त तपाईँको आफ्नो लाइनमा छ।
तपाईँ पनि यो सवारीको अनुभवी व्यक्ति भएको हिसाबले त्यो बेला चालकले किन त्यस्तो गल्ती गरे होलान् जस्तो लाग्छ तपाईँलाई, यसो विश्लेषण गर्दा?
अब मैले सुन्नुहोस् है, मलाई अब म त एउटा स्कुलको प्रिन्सिपल अथवा सञ्चालक है, मैले त अब जिन्दगी भोगेँ होइन। अब मलाई एउटा चाहिँ के लाग्छ भने जहिले पनि म मेरै कुरा गर्नु पर्दाखेरि म तपाईँको मोटरसाइकलमा अथवा गाडीमा बस्ने बित्तिकै म हाई एलर्ट हुन्छु र यसमा चाहिँ जहिले पनि मैले लुकिङ ग्लासबाट कति डिस्टेन्समा गाडी, किन लुकिङ ग्लास के को लागि त हामी पछाडि हेर्नुको लागि हो नि त, मेरो पछाडि कति डिस्टेन्समा चाहिँ तपाईँको चाहिँ गाडी आइराखेको छ त्यो चाहिँ मेजरमेन्ट गर्नुपर्छ। मुख्य कुरा चाहिँ के छ भने तपाईँको अब अहिले मैले लाइसेन्स लिएको लगभग 36-37 वर्ष हो, मैले अहिलेसम्म हातखुट्टा भाँचिया पनि छैन, म कुनै एक्सिडेन्टमा पनि परेको छैन होइन, नपर्न परोस् भगवान्को कृपाले।
त्यो तपाईँको अनुभवको कारण हो, सचेत हुनुभयो, त्यसको परिणाम हो।
अनुभव एलर्ट परिणाम। अब एउटा एलर्ट चाहिँ हामी हुनुपर्ने कुरा के छ भने जस्तो हामीले अगाडि त हामी हेर्छौँ पनि, जस्तो चलाइराखेको बेला अगाडि त देखिन्छ, त पछाडि पनि हामीले लेन मिच्नु भएन। कहिलेकाहीँ तपाईँ आफ्नो लेनमा हिँडिराख्यो त आफ्नो लेनमा हिँड्दा हिँड्दै पनि कतिपय घटना हुन्छ, त्यसबाट पनि बच्नको लागि हामीले के गर्न पर्यो, लुकिङ ग्लासमा कति डिस्टेन्समा आइराखेको छ गाडी। अब हिजोको त सरासर अब हाम्रै गल्ती हो, किनभनेपछि हामी चाहिँ तपाईँको लेन मिचेर उतातिर जाने बित्तिकै बिचरा त्यो ट्रकको के गल्ती, ट्रक त तपाईँको चाहिँ हाई स्पिडमा छ, त्यो त हाई स्पिडको एरिया हो नि त होइन। अनि त्यसपछि जब लेन मिच्नु भएको छ, लेन मिच्ने बित्तिकै उसले चाहिँ फ्याट्टै अब उसलाई के थाहा कि लेन मिचेर उहाँतिर आउँछ होला भन्ने भयो, एकाएक चाहिँ लेन मिच्नु भएको छ कि। अनि त्यसले गर्दाखेरि हामीले कहिले पनि लेन मिच्नु हुँदैन। अर्को कुरा, हामीले ड्राइभ गर्दाखेरि जहिले पनि फुल कन्सन्ट्रेसन, जस्तो मोबाइल युज गर्नु भएन, peace of mind होइन। कुनै पनि कुराहरू सोध्नु यताउता सोच्नु भएन, यताउता सोच्ने बित्तिकै त्यसले पक्कै पनि लेनभन्दा बाहिर जान्छ हेर्नुहोस्। अनि अब कतिपय अवस्थामा अहिले तपाईँको हेर्नुहुन्छ भने मोबाइल प्रयोग गरिरहेको, यो टोटली रङ, यो कुनै दुनियाँमै छैन। मोबाइल तपाईँको चाहिँ प्रयोग गर्नु हुँदैन, ड्राइभ गरिरहेको छ, कानमा मोबाइल राखेको छ, अनि कुरा गरिराखेको छ कसैसँग हतारमा, अनि हतारमा हरि थाहै पाउँदैन, उसले थाहै पाएन कि उतातिर लेन मेच्यो भन्ने, ऊ कन्सन्ट्रेसनै थिएन।
हतारमा यात्रा गरेको छ।
कोइरालाजी सरी है होइन। अब हामीले अब त्यस्तो खालको घटना आगामी दिनहरूमा नदोहोरियोस् भन्नको लागि हामीले जहिले पनि बाटोमा ड्राइभ गर्दाखेरि मोबाइल प्रयोग नगर्ने, नम्बर 1। ड्रग्सहरू अथवा वाइनहरू रक्सी खाएर चाहिँ किन कन्सन्ट्रेसन हुँदैन, उसलाई ध्यानै हुँदैन, थाहै पाउँदैन। अब मैले एउटा तपाईँलाई भनौँ, म चाहिँ तपाईँको प्राय गरेर यो भक्तपुर यतातिर जाँदाखेरि मैले एयरपोर्ट पछाडिबाट जाने गर्छु बाइकमा है। त्यहाँ मैले के गर्छु भने जुन टर्निङ छ नि, टर्निङमा उनीहरू अब टर्निङमा त ट्राफिक छ कि छैन त थाहा त हुँदैन नि, टर्निङमा उनीहरूले चेकिङ गरिराखेका हुन्छ। चेकिङ यस्तो ठाउँमा गर्न पर्यो कि ट्रान्सप्यारेन्ट होस्, कि ट्राफिक देखियोस्। अनि अर्को कुरा, ट्राफिकले चेकिङ गर्दाखेरि त्यहाँ उनीहरूले एउटा नोटिस दिनु पर्यो, ल यहाँ चेकिङ हुँदैछ, अनि के हुन्छ त मान्छे स्लो हुन्छ, स्पिड होइन।
यदि चेकिङ गर्नुपर्ने छ, लाइसेन्स गर्नुपर्ने छ भनेदेखि हेर्नुपर्ने छ भने उनीहरूले चाहिँ सूचना दिनु पर्यो अगाडि नै, अनि मान्छे चाहिँ त्यहाँनिर रोक्छ, हेर्छ होइन। तपाईँ रेड लाइट बढिरहेको छ, मान्छे क्रस गरिदिन्छ, ल हेर्नुहोस् है। अब त्यस्तो खालको चाहिँ त्यो हामी पनि आम नागरिक पनि के हुनु पर्यो त, सचेत हुनु पर्यो। र यस्तो खालको चाहिँ घटनाहरू चाहिँ हाम्रो अब समाजमा फेरि पनि नदोहोरियोस्, यही छ मेरो चाहिँ शुभकामना।
हुन्छ, यहाँलाई यो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
Thank you.